माटो र बालुवाको प्रयोगले पनि आगो निभ्दैन।
यता बसौ बड्डौ।
हावाले, हावाले।
बस, बस, त्यहीँ बस। अथवा बस। ए, ओ। लाइटै बलेन।
यसरी पानी, माटो, बालुवाको प्रयोगले आगो ननिभेको खण्डमा अब के गर्ने त भन्दा किचन फायरको अवस्थामा स्थानीय रूपमै सुरक्षा पहुँचको उपस्थिति बिना पनि विविध उपायहरू अपनाई आगोलागीलाई नियन्त्रणमा लिन सकिन्छ। त्यसै गरी ग्यास आइरहेको स्थानमा औँलाको सहायताले ग्यासको प्रवाहलाई रोकी पनि आगलागी नियन्त्रणमा लिन सकिन्छ।
आगो लाग्यो भने लाइटै बलेन यार। मुखुणु त जाने। मुखुणु बाप्प जाने त।
आगो र पाइपको बिचमा कम्तीमा पनि 1 इन्चको खाली भाग रहेको हुन्छ। यसै खाली भागमा औँला भित्र लगी आगोलाई नियन्त्रणमा लिएको देख्न सक्छौँ। आगो र पाइपको बिचमा कम्तीमा पनि 1 इन्चको खाली ग्याप हुन्छ, जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसै खाली भागमा औँला भित्र लगी आगोलाई नियन्त्रणमा लिन सकिन्छ र भर्खरै नियन्त्रणमा लगिसक्नु भएको छ, देख्नु पनि भयो। अबको चरणमा हामी देख्न सक्छौँ, सशस्त्र प्रहरी कर्मचारीले फायर ब्ल्याङ्केट उपलब्ध नभएको अवस्थामा कम्बललाई पानीले भिजाएर पनि फायर ब्ल्याङ्केटको रूपमा प्रयोग गर्न सकिन्छ र आगोलाई नियन्त्रणमा लिन सकिन्छ।
लाइट त जलिरहेको, हावाले गर्दाखेरि त्यसले आफैले निभाएको हो।
भन। ओ, त्यो यो ल है। नागरिक जोसँग खेौँ न। आइए।
र ब्ल्याङ्केटको प्रयोग गरेर पनि आगो नियन्त्रणमा आइसकेको छ। अबको चरणमा हामी बाल्टिनको सहायताले पनि अक्सिजनको मात्रा घटाई आगोलाई नियन्त्रणमा लिन सकिन्छ भन्ने नमुना देखाउन गइरहेका छौँ।
भाँडो ढाक्नु पर्यो। भाँडाले ढाकेपछि त्यस्तो हो। तेल भिएमा आगो लाग्छ, त्यही त पानी हाल्नु भने त्यो हाल्नु पर्छ।
भर्खरै ग्यासमा लागेको आगो नियन्त्रणमा आइसकेको छ। यस ग्यासलाई एलपिजी लिक्विफाइड पेट्रोलियम ग्यास भनिन्छ। यो ग्यासमा आगो लागेको 10 देखि 15 मिनट पश्चात मात्रै विस्फोट हुन्छ। तसर्थ आगो लाग्ने बित्तिकै डराइहाल्नु पर्दैन। यो ग्यासको आगो नियन्त्रणमा लिनका लागि अक्सिजनको मात्रा कम गरिदिने तथा इन्धनको मात्रा हटाइदिने जस्ता विधिहरू प्रयोग गर्न सकिन्छ। यसरी कम्मरले ग्यास सिलिन्डरलाई छोप्दा भित्र भएको अक्सिजनको मात्रा कम गरेमा सिलिन्डरमा लागेको आगो नियन्त्रणमा आउँछ। सिलिन्डरमा लागेको आगोलाई कुनै हाम्रो घरमा प्रयोग गर्ने झाडु, कम्बल र अन्य कुनै पनि सामानहरूले नभ्याइएको अवस्थामा यसरी झाडुको प्रयोग गरेर यसरी हिर्काउँदा पनि आगलागी नियन्त्रणमा लिन सकिन्छ।
सबको दिमाग हुनुपर्छ।